सबैलाई मेरो नमस्कार। म चाहिँ आज आफ्नै रचना आफ्नै वाचन अन्तर्गत 19औं भागमा सपना भन्ने कविता लिएर हजुरहरू समक्ष प्रस्तुत भएको छु। मेरो कवितालाई हजुरहरूले सुनिदिएर, माया गरिदिएर, सकिन्छ भने अरूलाई पनि भनेर हातै समातेर त गरिदिनुहोस् म भन्न सक्दिनँ होइन, तर भन्दाखेरि लाग्छ भनेदेखि सब्सक्राइब चाहिँ बढाइदिनु होला है। म चाहिँ मेरो कविता अब मन्थन मन्थन धेरै गर्नुभन्दा पनि वाचन गर्नतिर लागेँ। हजुरहरूले यो कवितालाई सुनिदिनु होला। मेरो कविताको शीर्षक पुनः दोहोऱ्याएँ मैले, सपना। देखेँ आज सपना होइन रहेछ विपना, बढिरह्यो तर्कना सधैँ मेरो मनमा। देखेँ आज सपना होइन रहेछ विपना, बढिरह्यो तर्कना सधैँ मेरो मनमा। शहीदलाई शहीद गेटमा भेटेँ, प्रजातन्त्रलाई बहुदलमा भेटेँ, जनता आजभोलि रोएको देखेँ, देशको नजर गिरेको भेटेँ। शहीदलाई शहीद गेटमा भेटेँ, प्रजातन्त्रलाई बहुदलमा भेटेँ, जनता आजभोलि रोएको भेटेँ, देशको नजर गिरेको भेटेँ। विकास संरचना बिग्रिएको देखेँ, उत्साही हातले बाटो बिराएको देखेँ, कलिला बालबालिकाले न्यास्रो मानेको देखेँ, वृद्धवृद्धाहरूले सहारा खोजिरहेको देखेँ। विकासका संरचना बिग्रिएको देखेँ, उत्साही हातले बाटो बिराएको देखेँ, कलिला बालबालिकाले न्यास्रो मानेको देखेँ, वृद्धवृद्धाको सहारा खोसिएको देखेँ। अन्त्यमा अर्काकी जीवन सङ्गिनीको वियोगको बिलौना देखेँ। आज मैले यस्तै सपना देखेँ, सपनामा देखेको कुराहरू लेखेँ, सपनामा देखेको कुराहरू लेखेँ। मेरो कवितामा हजुरहरूले कसरी बुझ्नुहुन्छ मेरो कवितालाई, यो हजुरहरूको जिम्मामा छोड्दै म अहिलेलाई हजुरहरू समक्ष बिदा माग्दछु। अब 20औं भागमा फेरि हजुरहरूसँग भेट गर्ने बाचासहित अहिलेलाई बिदा दिनुहोला। मेरो कवितालाई लाइक, सब्सक्राइब र सेयर, मेरो कवितालाई लाइक सेयर गरी मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन पुनः अनुरोध गर्दै म बिदा माग्दछु। हवस् त।